धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आज यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 स्थित रहेको लक्ष्मी नारायण टोल सुधार समितिको प्रथम वार्षिक साधारण सभाका सभाध्यक्ष, यसका अध्यक्ष कमल अधिकारीज्यू, प्रमुख अतिथि दीपक रिसालज्यू गइसक्यो भइसकेको छ। विशेष अतिथि गोकर्णेश्वर नगरपालिका वडा नगरपालिका उपप्रमुख सानली लामाज्यू, वडा सदस्य प्रेम खड्काज्यू, पूर्व वडा अध्यक्ष रमेश अर्यालज्यू, ड्यासमा आसीन गर्नुहुने हाम्रो सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण उपस्थित टोलवासीहरूलाई गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 र व्यक्तिगत रूपमा स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। हामीले धेरै कुराहरू सुन्यौँ। यो सुने पश्चात तर कहिलेकाहीँ नभनौँ भने भन्न प्याच्च मन लाग्छ है मलाई चाहिँ। सबै नगरपालिका नगरपालिका भन्ने भए वडाले गरेको र वडाले छुट्याएको वडाले काम गर्ने भए बिर्सिनु भएछ उहाँले। यो चाहिँ ख्याल गर्नुहोस्। तपाईँहरूको नगरपालिका पनि प्यारो छ भने वडालाई नसम्झे हुन्छ। किनभने हामी सुरुवात वडाबाट गर्छौँ, जे पनि काम गर्दाखेरि सबै वडाबाट गर्छौँ, अनि फलानले गरिदियो भनिदिन्छ। हाम्रो मेयर साहबले पहिला पहिला बोल्नुहुन्थ्यो क्या, सबै मैले गर्दै हो भन्थ्यो। अनि हामीले बल्ल बल्ल नगरपालिकाले गर भनेर हामीले बल्ल बल्ल तह लगाएको छौँ। अब यहाँ पनि त्यस्तो कुरा कहिलेकाहीँ आयो नि, हामी यो पनि ठाउँबाट आएर चाहिँ भन्नुपर्ने अवस्था होला जस्तो लाग्यो। ल ठिकै छ, जे भयो जे भयो, राम्रै भयो। एक वर्ष भयो, 2 वर्षमा लाग्यो, खुसी लाग्यो, अझै राम्रो अगाडि बढिरहोस् भन्न चाहन्छु। अब अहिले तत्कालै अघि हाम्रो पूर्व अध्यक्षले भन्नुभयो, अब आउने बजेट हामीले अहिलेसम्म केही गरेको छैन। पहिला सङ्घले र प्रदेशले कहाँ कहाँ हाल्छ, त्यो हालेको ठाउँमा हामीले के गरेर जाने भनेर हामी छलफल गर्ने बाँकी छ। त्यो नगरपालिका पनि हामी बसेर छलफल गरिरहेका छौँ, हाम्रो कार्यपालिकाले बसेर गरिरहेका छौँ। कुनै ठाउँमा धेरै, कुनै ठाउँमा धेरै थोरै होइन कि सबैलाई कसरी समेटेर लाने भनेर कार्यपालिकाको बैठकले पनि हामीले निरन्तरता दिइराखेका छौँ। यो सँगसँगै अब यो लक्ष्मीनारायणको टोलको पनि आएको छ। अब हामीले के गर्ने, कसो गर्ने, के के बाँकी छ हामीले हेरिरहेका छौँ। एउटा कुरा म तपाईँलाई के चाहिँ गरेकोले गरेको भनिदिनुहोस् क्या, गरेकोले गरेको भनिदिनुहोस्, नगरेको नगरेको यो नै गरेन भनिदिनुहोस्। तपाईँको यहाँ सुरक्षाकर्मीको लागि हामीले नगर प्रहरीदेखि लिएर प्रहरीहरू हामीले सबैले खटाएको छौँ। अझै पनि म सुरक्षाकर्मीहरूलाई भन्छु, यो बेलुका हुने ओहोरदोहोरको विषयमा र 6:30 बजीदेखि 7 बजीसम्म यो बाहिर दायाँ बायाँ राख्छ गाडीहरू, त्यसलाई बरु अलि सहज तरिकाले राखिदिनु पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ। यो चाहिँ हाम्रो फेरि हाम्रो यहाँ अर्घोदयसम्म मन्दिर फेरि यहाँसम्म हुन्छ, हाम्रो सिमानासम्म हुन्छ। त्यस्तो केही परिस्थिति आयो भने फोन गर्नुहोस् न, म तुरुन्तै पठाइदिन्छु। कसलाई पठाउनु पर्ने म पठाइदिइहाल्छु नि। त्यही भएर अझै पनि यो संस्थाले अगाडि बढिरहोस्, धेरै अगाडि बढिरहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।